यहाँहरू सम्पूर्णलाई नमस्कार। एग्री वर्ल्ड युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूलाई यो सामग्रीमा गोसाइकुण्ड ट्रेकको सम्पूर्ण नालीबेली प्रस्तुत गर्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गोसाइकुण्ड धार्मिक तथा पौराणिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिने ठाउँ, जुन बागमती प्रदेश अन्तर्गत रसुवा जिल्लामा अवस्थित छ। हिन्दू धर्मावलम्बीहरूको लागि आस्थाको एउटा महत्त्वपूर्ण केन्द्रबिन्दु तथा पवित्र स्थानको रूपमा चिनिने गोसाइकुण्ड, यहाँको लागि हामीले करिब 11 जनाको हाम्रो समूह जुट्यो। अब यो सामग्रीमा हामी गोसाइकुण्डको यात्रा कस्तो रह्यो र तपाईहरू पनि गोसाइकुण्डको यात्राको तयारीमा हुनुहुन्छ भने तयारीमा हामीले के के कुरामा ध्यान दिने भन्ने विषयमा म यो सामग्रीमा तपाईहरूलाई प्रस्तुत गर्न जाँदैछु। बिहानको करिब 7 बजेतिर हामी सबैजना सामाकोशीमा भेला भयौँ। सामाकोशीमा सबैजना जुटिसकेपछि करिब 9 बजेतिर हाम्रो यात्रा टोखादेखि सुरु भयो। यदि तपाईहरू पनि गोसाइकुण्डको यात्राको लागि तयारीमा हुनुहुन्छ भने माछापोखरीदेखि रसुवाको सदरमुकाम धुन्चेसम्मको लागि नियमित बस छुट्ने गर्दछ। करिब 5 देखि 6 घन्टामा हामी बसको यात्रा गरिसकेपछि धुन्चे पुग्न सक्छौँ। सामाकोशीमा जमघट भएको यो समूह करिब 2 घन्टा टोखामा बितायौँ। हामीले माथि गोसाइकुण्डको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू खरिद गरिसकेपछि नुवाकोट जिल्लाको विदुर, बेत्रावती र कालिका स्थान हुँदै त्रिशुलीको किनार लाग्दै हामी रसुवाको जिल्ला सदरमुकाम धुन्चे पुग्यौँ। बिहान करिब 7 बजेतिर काठमाडौँबाट निस्किएको हाम्रो यो समूह दिउँसोको 3 बजेतिर धुन्चे पुग्यो। धुन्चे पुग्न साथ हामीलाई लाङटाङ राष्ट्रिय निकुञ्जले स्वागत गर्यो, जुन बागमती प्रदेशको 3वटा जिल्ला रसुवा, नुवाकोट र काभ्रेपलाञ्चोकमा अवस्थित छ। गोसाइकुण्ड प्रवेश गर्नुभन्दा अगाडि लाङटाङ राष्ट्रिय निकुञ्जको प्रवेशद्वारमा प्रति व्यक्ति रु 100 रुपियाँको टिकट काटिसकेपछि धुन्चे बजारबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। 5 घन्टा कन्टिन्यू अन फुट भनेको पनि not a joke साथीहरू। दरिलो मन र आँट भएन भने यो सम्भव हुन्न। But we gonna walk on foot almost minimum 5 hours, नभए चाहिँ 5 त लाग्छ होला, 4 देखि 5 घन्टा। टुङटुङ हुनुपर्ने हुन्छ अब।
धिम्सामा गएर आज बस्ने कुरा छ। हाम्रो सरोज सर यता फुल प्रिपेरेसनमा हुनुहुन्छ है। अनि हाम्रो थोरै दुई चारजना सरहरू चाहिँ अगाडि गइसक्नुभयो, मेरो भाइ पछाडि आउँदैछन्। यात्रा सुरु हुँदैछ, हामी जोडिँदै गर्नेछौँ।
जनै पूर्णिमाको अवसर पारी गोसाइकुण्ड मेलामा निस्किँदै गर्दाखेरि बाटोमा हामीले केही सांस्कृतिक नृत्यहरू पनि हेर्न पायौँ। यात्राको थकाइलाई केही हदसम्म कम गर्नको लागि यसरी मुहानहरूबाट बगेको कलकल चिसो पानीले हामीलाई निकै सहयोग गर्दथ्यो। अचम्म लाग्दो कुरा के थियो भने हाम्रो 11 जना समूहका प्रत्येक सदस्यसँग एकअर्कामा राम्रोसँग घुलमिल अथवा चिनजान पनि भइसकेको थिएन, तर पनि हाम्रो एउटै समूह भएकाले हामी एकअर्कासँग घुलमिल हुँदै थियौँ।
हेलो।
जिन्दगी सरर।
Trek to Gosaikunda.
आउनु न है, कस्तो हुँदैछ यात्रा?
बस। सर, म चाहिँ रामप्रसाद पाण्डे भन्ने जिनिस हो। म चाहिँ धेरै टाढाबाट आएको छु। हेर्नु, मेरो घर त कता कता कति टाढा छ टाढा छ, तर यहाँमा जुम्लाबाट प्रतिनिधित्व गरेर आएको छु। ल हामी जाँदैछ। आज त कति 1% नै हिँडिया छैन अहिलेसम्म। ल ओके, पछि बाई।
धुन्चे बजारबाट करिब करिब 2 किलोमिटर यात्रा तय गरिसकेपछि घट्टे खोला आउँछ। घट्टे खोला पुल तरिसकेपछि यहाँ मिनी गोसाइकुण्ड भनेर अवस्थित यहाँको ठाउँमा हामी पुगिन्छ। गोसाइकुण्डको आस्था राख्ने तर पैदल यात्रा गर्न नसक्ने यात्रुहरूको लागि तल्लो स्थानमै मिनी गोसाइकुण्ड भनेर प्रख्यात यो स्थानमा हामी पुग्यौँ र दर्शन पनि गऱ्यौँ।
अब यहाँदेखि सुरु हुन्छ हाम्रो उकालो, एकदमै कष्टकर पैदल यात्रा।
Good evening to you all.
हामी अहिले गोसाइकुण्डको यात्रामा छौँ। धुन्चेदेखि हाम्रो पैदल यात्रा सुरु भएर अहिले तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको यो ठाउँ हो देउराली टप पोइन्ट। यहाँनिर ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ बास बस्ने व्यवस्था सहितको देउरा। करिब करिब 5 घन्टाको पैदल यात्रा तय गरिसकेपछि हामी घट्टे खोलाको उकालो हुँदै खेन्दी, देउराली, र दिम्सा आइपुग्यो। आजको हाम्रो बसाइ भने यहीँ दिम्सामा हुनेवाला थियो। यहाँ हामी आइपुग्दाखेरि खाना पकाउने र खुवाउने तर्खर चलिरहेको थियो। हाम्रो 11 जनाको समूह थियो। दिम्सा पुगिसकेपछि खाना खाए पश्चात हामी होटेल बस्नुपर्ने भयो। होटेलमा 11 जनालाई समस्या हुने भएको हुनाले हामी दुईजना बाहिर टेन्टमा सुत्ने भयौँ। हामीले टेन्ट तयार गरेर टेन्टभित्र कसरी न्यानो हुन्छ भन्ने हिसाबले टेन्ट लगायौँ र सुत्ने तर्खर गऱ्यौँ।
अब चाहिँ यो समय हाम्रो सुत्ने टाइम हो। हामीले सुत्ने बन्दोबस्त लगभग गरिसकेका छौँ। एउटा टेन्ट हामीसँग एभाइलेबल थियो र अब हामी टेन्टभित्र दुईजना एडजस्ट हुँदैछौँ। दुईजना एडजस्ट चाहिँ यो विथ स्लिपिङ ब्यागभित्र छिरिसकेपछि चिसोबाट पनि बचिन्छ र बाँकीको टिमको मेम्बर चाहिँ भित्र गेस्ट रुममा सिफ्ट हुनुभएको छ। हामी दुईजना चाहिँ बाहिर टेन्टको सदुपयोग पनि गर्ने र न्यानो भएर एकदमै फ्री भएर चाहिँ सुत्ने आजको प्लान छ। हामीसँग दुईवटा स्लिपिङ ब्याग छ। अब हामी सुत्न जाँदैछौँ। Okay, this much for today. हामी भोलि भेट्नेछौँ।
Okay, good night to you all. हामी फाइनल्ली टेन्ट सेट गरेर अब सुत्नको लागि रेडी छौँ। दुईजना बाहिर, म यहाँनिर।
Warm good morning to you all. The longest trekking to Gosaikunda, day second हाम्रो यात्रा सुरु भइसक्यो। आज क्लाइमेटले अलिकति साथ दिइरहेको छैन, पानी परिरहेछ हल्का, रातभरि पानी पर्यो। हामी फर्स्ट नाइट धाम्सीदेखि कन्टिन्यू हाम्रो जर्नी अब माथि धाम्सीपछि अब हामी सायद चन्दनबारी यस पछाडिको दोस्रो डेस्टिनेसन। पानी परिरहेछ, उकालो बाटो अनि चिप्लिने डर पनि छ। अब कन्टिन्यू 1 घन्टा यात्रा गरिसकेपछि सायद चन्दनबारी आजको पहिलो गन्तव्य।
डर लाग्ने गरी 100मा 35% मात्र कट्यो भने चाहिँ केटाहरू जाने यार।
उकालो।
करिब करिब 1.5 घन्टाको पैदल यात्रा गरिसके पश्चात हामी चन्दनबारी पुग्यौँ र चन्दनबारीमा एउटा गुम्बा अवस्थित रहेछ, जहाँ हामी दर्शन गर्ने मौका पनि पायौँ। बर्खाको समय झरी यसै नै परिरहेको थियो। बाटो चिफ्लो अनि हिलाम्मे थियो।
हामी ध्यानपूर्वक हिँड्नुपर्ने हुन्थ्यो। अचम्मको कुरा त यो थियो कि गोसाइकुण्ड दर्शनको लागि एकदमै वृद्ध आमा बुवाहरू पनि कसिनु भएको थियो। उहाँहरूको अगाडि आफूलाई थकाइ लाग्यो भन्न पनि लाजको मर्नुहुन्थ्यो। यसकारण हिँड्नु बाहेक अरू विकल्प थिएन। चन्दनबारी कटिसकेपछि करिब लौरीबिना आउन आउन लाग्दा हामीले एक अचम्मको तीर्थालु बाटोमा भेट्यौँ। उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँको जुन तीर्थयात्राको शैली अरूभन्दा भिन्न देखिन्थ्यो।
फाइनल्ली लौरीबिना आइयो। करिब 6, 3, 9 होइन 3-4 घन्टा, 4 करिब करिब 4.5 घन्टामा चाहिँ लौरीबिना आइयो। लौरीबिनाको माहौल चाहिँ एकदम रमाइलो छ। यहाँसम्मको थकान लौरीबिनाको डेस्टिनेसनले केही हदसम्म मेटाउँछ कि भन्ने आश हो। यहाँनिर तपाईँहरू बुकिङ चाहिँ एभाइलेबल छैन, तर यहाँ आइसकेपछि हामी होटेल माउन्ट रेस्टमा चाहिँ बस्न सक्छौँ। तर यहाँभन्दा माथि हामी जाने प्लान छ। सम्भवतः हाम्रो आजको बिहानको खाना यहाँ हुन्छ, त्यसपछि हामी चाहिँ यहाँदेखि जान्छौँ। ओके, यो भ्यू हो लौरीबिनाको। पानी परिरहेछ, भर्खर यहाँ आउने बित्तिकै पानीको मात्रा पनि अलिकति बढिरहेछ। अब हामी सम्भवतः खाना यहाँ खान्छौँ, त्यसपछि हाम्रो ट्राभल फेरि कन्टिन्यू गर्छौँ।
लौरीबिनाको ठाडो उकालो चढ्नुभन्दा अगाडि हामीलाई त्यहाँको मेला विशेष एउटा सांस्कृतिक नृत्यले अत्यन्तै मनमोहक बनायो र हिँड्नको लागि केही ऊर्जा पनि प्रदान गर्यो। उकालो बाटो अनि थके शरीर, तर पनि यहाँको संस्कृतिले हामीलाई यतिसम्म मनमोहक बनायो कि हामी पनि उनीहरूसँग झुम्न पछि परेनौँ।
अलि जोडले हान्नु।
गोसाइकुण्डको यो यात्रामा त्यहाँको तामाङ संस्कृतिसँग हामी रम्दै रमाउँदै चन्दनबारी लौरीबिना हुँदै हामी बौद्ध मन्दिर पुग्यौँ। बौद्ध मन्दिर पुग्नु भनेको गोसाइकुण्डदेखि धेरै नजिक पुग्नु हो। यहाँ एउटा ठुलो गेट लगाइएको छ र गेटभन्दा माथि प्रवेश गरिसकेपछि अब हाम्रो रेलिङहरूसितको बाटो सुरु हुन्छ। कुनै समय यो बाटो अत्यन्त जोखिम थियो, धेरै मान्छेहरू यहाँबाट लडेर ज्यान गुमाउनु पर्ने अवस्था थियो भने अहिले गोसाइकुण्ड व्यवस्थापन समितिले फलामको रेलिङ सहितको सुरक्षित बाटो निर्माण गरेको रहेछ। गोसाइकुण्ड पुग्नुभन्दा अगाडि गोसाइकुण्डको मुखमै भैरवकुण्ड अवस्थित रहेछ। भैरवकुण्ड देख्न साथ अब हामीले पारिपट्टि गोसाइकुण्ड देख्न सक्थ्यौँ।
रसुवा जिल्ला सदरमुकाम धुन्चेदेखि 17 किलोमिटर दूरीमा अवस्थित गोसाइकुण्ड। यहाँ दूरीको हिसाबले 17 किलोमिटर मात्र भए तापनि उकालो बाटो र पैदल यात्रा गर्नुपर्ने भएकाले हामीलाई करिब करिब 15 घन्टा लाग्यो। यसरी हामी 15 घन्टा पैदल यात्रा गरिसकेपछि गोसाइकुण्ड आयौँ। हाम्रो यो समूह करिब 4:15 बजे गोसाइकुण्ड प्रवेश गर्यो र गोसाइकुण्ड प्रवेश गर्दा धेरै तीर्थजनहरू आफ्नो साँझको वासस्थानको जोडजाममा व्यस्त देखिन्थे। हामी पनि अत्यन्त थाकेका थियौँ र हाम्रो पनि साँझको बासको लागि जोह गर्नुपर्ने थियो।
A warm good morning to you all. आज रक्षाबन्धन तथा जनै पूर्णिमाको दिन। हामी बिहान 5 बजे उठ्यौँ, तर चटरपटर गर्दाखेरि होटेलदेखि निस्किँदै गर्दाखेरि करिब करिब 6 बजेको छ। आज म तपाईँहरूलाई यो गोसाइकुण्डमा चाहिँ विशेष जनै पूर्णिमा तथा रक्षाबन्धन विशेष मेलाको सबै समारोह म आज देखाउनेछु। मान्छेको अलिकति भिडभाड छ। बिहानैदेखि तीर्थयात्रु दर्शालुहरू चाहिँ यहाँनिर भिडभाड हामी देख्न सकिन्छ। अब हामी छिटै कुण्डतर्फ जान्छौँ र स्नान पनि हामी गर्नेछौँ। स्नान लगायत कुण्डको र यहाँको धार्मिक आस्था, पौराणिक एउटा मान्यता, सम्पूर्ण कुराहरू चाहिँ यो कन्टेन्टमा म तपाईँहरूलाई आज सो गर्नेछु। Okay, keep watching. यो गोसाई कुण्डको मर्निङ भ्यू हो। आज विशेष मेला लाग्दैछ। जनै पूर्णिमा तथा रक्षाबन्धनको शुभ अवसरमा चाहिँ गोसाइकुण्डमा हरेक वर्ष यो दिन मेला महोत्सव धार्मिक आस्था बोकेर आउने श्रद्धालुहरूको लागि चाहिँ विशेष दिन परेको हुनाले आज हामी मर्निङ भ्यूमा यो देख्न सक्छौँ कि सम्पूर्ण तीर्थयात्रुहरू अहिले कुण्डको छेउछाउमा भिडभाड देख्न हामी सकिन्छ। तल देखिने चाहिँ हाम्रो भैरव कुण्ड र ठ्याक्कै यहाँभन्दा माथि गोसाइकुण्ड। र गोसाइकुण्डदेखि करिब 1.5 देखि 2 घन्टा हामी पैदल यात्रा गरिसकेपछि यहाँदेखि थोरै माथि हामी सूर्यकुण्ड पुग्छौँ। तर हाम्रो यात्रा चाहिँ यो भैरवकुण्ड र गोसाइकुण्डसम्मको मात्र रहेकाले हामी यो पटक चाहिँ सूर्यकुण्डसम्म पुग्दैनौँ। भैरवकुण्डदेखि नै हामी यहाँदेखि चाहिँ रिटर्न हुन्छौँ। साथीहरूले यहाँदेखि देख्न सक्नुहुन्छ, एकदमै रमणीय दृश्य हामी देख्न सक्छौँ। प्रकृतिले मिलेर बनाएको ठाउँ हो यो। माथिपट्टि कालो चट्टानहरू छ। स्नान पश्चात हाम्रो गोसाइकुण्डको यो कुण्डमा स्नान गरिसकेपछि आफ्नो कर्महरू पखालिने र शुद्ध मन लिएर चाहिँ जाने भन्ने एउटा धार्मिक आस्था चाहिँ रहेको छ। ओके, म चाहिँ स्नानको लागि अब तयार हुँदैछु।
यसरी हाम्रो करिब 4 दिने जनै पूर्णिमा विशेष गोसाइकुण्ड ट्रेक समाप्त भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने एग्री वर्ल्ड युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you to all.